यो आकाशवाणी गान्तोक हो। चन्द्रप्रसाद शर्माबाट समाचार सुन्नुहोस्। देशसितै सिक्किम राज्यले पनि आज हर्षोल्लास र देशभक्तिका साथ 80औं स्वतन्त्रता दिवस पालन गर्यो। यता गान्तोकको पाल्जोर स्टेडियममा आयोजित राज्य स्तरीय समारोहमा मुख्यमन्त्री प्रेमसिंह तामाङले विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान तथा पदक प्रदान गर्नुभयो। यसअघि कार्यक्रमको सुरुमा मुख्यमन्त्रीले राष्ट्रिय झण्डा फहराउनुभयो। उहाँले आईटीबीपी, एसएसबी, असम पुलिस, सिक्किम सशस्त्र पुलिस, सिक्किम पुलिस, वन विभाग, होमगार्ड तथा सिभिल डिफेन्स, एनसीसी र विभिन्न विद्यालयहरूका विद्यार्थीहरू सहभागी भएको भव्य परेडको निरीक्षण गर्नुभयो। कार्यक्रमका मुख्य अतिथि मुख्यमन्त्रीले समारोहमा वीरता तथा विशिष्ट सेवाका लागि युद्धवीर, प्रहरी तथा अग्निशमन सेवाका कर्मचारीहरूलाई पदक प्रदान गर्नुभयो। राज्य सेवामा उत्कृष्ट योगदान पुर्याउने 12 जनालाई राज्य उत्कृष्ट सेवाका लागि पुरस्कार तथा समाज सेवामा योगदान दिने तीन जनालाई प्रशंसा पत्र प्रदान गरियो। आफ्ना आमा बुबाप्रति समर्पण र सेवाका लागि 22 जनालाई श्रवण कुमार पुरस्कार प्रदान गरिनका साथै शैक्षिक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कक्षा 10 र 12 का विद्यार्थीहरूलाई पनि सम्मान जनाइयो। यसैगरी पत्रकारितामा योगदानका लागि नेपाली दैनिक पत्रिकाका वरिष्ठ पत्रकार प्रदीप मिजारलाई टिस्टा रंगीत अविरल कलम पुरस्कार प्रदान गरियो। उत्कृष्ट सहकारीका रूपमा तारेथाङ पदम्चे र रंगेली एमपीसीएसलाई मुख्यमन्त्री पुरस्कार प्रदान गरियो। खेलकुदको क्षेत्रमा अभिष्टा बस्नेतलाई स्वर्ण, स्मारिका राईलाई रजत र केसाङ योडेन भोटियालाई कांस्य पदक प्रदान गरियो। पछि कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले सरकारी कर्मचारीको महँगी भत्ता र पेन्सन भोगीको महँगी राहतमा 2% वृद्धि गर्ने घोषणा गर्नुभएको छ। उहाँले यसै वर्षको जनवरीदेखि जुनसम्मको बक्यौता दशैं अघि भुक्तान गरिने पनि बताउनुभयो। मुख्यमन्त्रीले विकसित सिक्किम 2047 का लागि स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, पूर्वाधार, रोजगार, महिला सशक्तिकरण, खेलकुद तथा पर्यावरण संरक्षणलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले एसटीएनएम अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु भएको साथै हेलेन लेप्चा चिकित्सा महाविद्यालयमा 100 जना एमबीबीएस विद्यार्थी भर्ना गर्ने तथा समयमै केसीसी ऋण तिर्ने किसानलाई प्रभावकारी रूपमा 1% ब्याजमा ऋण उपलब्ध गराउने घोषणा गर्नुभयो। मुख्यमन्त्री श्री तामाङले नयाँ दिल्ली स्थित न्यू सिक्किम हाउसलाई आधुनिक सुविधा सहित 100 भन्दा अधिक कोठा भएको भवनमा स्तरोन्नति गर्ने योजनाको पनि घोषणा गर्नुभयो, जुन भवन पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको कार्यकालमा 26 कोठा सहित निर्माण गरिएको थियो। मुख्यमन्त्रीले सीमा क्षेत्रका 46 गाउँको विकास, पूर्व अग्निवीरका लागि प्रहरी र वन रक्षक भर्तीमा 20% आरक्षण तथा युवाका लागि रोजगार र स्टार्टअप कार्यक्रममाथि पनि जोड दिनुभयो। सिक्किमलाई पूर्ण साक्षर राज्य घोषित गरिएको, वन क्षेत्र वृद्धि भएको र खेचोपेरीलाई राज्यको पहिलो रामसर क्षेत्र घोषित गरिएको उल्लेख गर्दै उहाँले पर्यावरण, संस्कृति र हिमालय संरक्षणमा सामूहिक प्रयास आवश्यक रहने बताउनुभयो। गान्तोकको एसटीएनएम अस्पतालमा नवनिर्मित अङ्ग प्रत्यारोपण केन्द्र र प्रत्यारोपण पछिको सघन उपचार कक्ष आजदेखि सञ्चालनमा आएको छ। राज्यपाल ओमप्रकाश माथुरले आज बिहान मुख्यमन्त्री प्रेमसिंह तामाङ र स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जीटी ढुङ्गेलको उपस्थितिबीच केन्द्रको उद्घाटन गर्नुभयो। मुख्यमन्त्री श्री तामाङले सिक्किममै पहिलोपल्ट दुईजना बिरामीको मृगौला प्रत्यारोपण सुरु हुनु राज्यको स्वास्थ्य सेवाको क्षेत्रमा ऐतिहासिक उपलब्धि बताउनुभयो। अस्पतालमा आज टासीडिङका निचिङ लेप्चाका निम्ति प्रत्यारोपण गरिएको मृगौला उनकी पत्नी पेमा डिके लेप्चाले दान गरेकी हुन् भने भुसुककी शोभा छेत्रीलाई दलबहादुर छेत्रीले मृगौला दान गरेका हुन्। मुख्यमन्त्रीले योग्य विपन्न परिवार तथा सिक्किम सब्जेक्ट वा सीओआई भएका बिरामीलाई मृगौला प्रत्यारोपणका लागि उपचार, शल्यक्रिया तथा आवश्यक परीक्षणमा सहयोग गरिने बताउनुभयो। योक्सम महकुमाको रिम्बी सिङलिताम क्षेत्रमा निरन्तर पहिरो गइरहेका कारण स्थानीयवासी घर, जमिन र सम्पत्तिमा गम्भीर जोखिम बढेको छ। रिम्बीका 30 र सिङलितामका 8 गरी 38 परिवारका 150 भन्दा अधिक बासिन्दा प्रभावित क्षेत्रमा रहेका छन्। जिल्ला प्रशासनले तीव्रताका साथ उद्धार र राहत कार्य अघि बढाएको छ। क्षेत्र विधायक एवं मन्त्री छिरिङ टी भुटियाले प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरी प्रभावित परिवारसँग भेटघाट गर्नुभयो। पहिरोको प्राविधिक मूल्याङ्कन र जोखिम क्षेत्रको पहिचान गरी जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सार्ने तयारी भइरहेको प्रशासनले जनाएको छ। पर्यटन एवं नागरिक उड्डयन विभागले 18 अगस्तका दिन गान्तोकको मनन भवनमा एक परामर्श बैठक आयोजना गर्ने भएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङको अध्यक्षतामा हुने बैठकमा प्रस्तावित एकीकृत अनलाइन पर्मिट प्रणाली, शुल्क व्यवस्थापन, जियो फेन्सिङ, उच्च हिमाली क्षेत्रको पर्यावरण संरक्षणबारे छलफल साथै अन्य विषयमा चर्चा गरिनेछ। बैठकमा पर्यटन व्यवसायी, वाहन मालिक तथा ट्याक्सी संगठन, होटल तथा होमस्टे सञ्चालक सहित सम्बन्धित सरोकारवालाहरूको सहभागिता रहनेछ। थन्डरबोल्ट नर्थ युनाइटेड 80औं स्वतन्त्रता दिवस समारोह अन्तर्गत गान्तोकको पाल्जोर स्टेडियममा आयोजित छोग्याल सर टासी नामग्याल स्मृति कप 2026 को विजेता बनेको छ। विजेता दलले दार्जीलिङको सेन्ट जोसेफ कलेजलाई पराजित गर्दै यो उपाधि जितेको हो। समाचार पूरा भयो।